नियतवश ऋण नतिरी कालोसूचीमा परेका डिफल्टरलाई सरकारी स्वामित्वका बैंकले भटाभट ब्याज मिनाहा गरी कर्जा पुनर्संरचना गर्न थालेका छन्। पोखराको फूलबारी रिसोर्टका सञ्चालक पियूषबहादुर अमात्यलाई 18 अर्ब 69 करोड रुपैयाँ छूट दिइसकेका बैंकले नेपाल उद्योग वाणिज्य महासंघका पूर्वअध्यक्ष चण्डी ढकाललाई 3.75 अर्ब छूट दिने तयारी गरेका छन्।
2050 सालमा उद्योगी चण्डीराज ढकालले गार्मेन्ट उद्योगका लागि 31 करोड 56 लाख रुपियाँ ऋण लिएका थिए। तर कपडा उद्योग चलाउन नसकेको भन्दै उनले लामो समयदेखि बैंकलाई न ब्याज तिरेका छन् न त किस्ता नै, जसका कारण अहिले उनले बैंकलाई तिर्नुपर्ने रकम 4 अर्ब 25 करोड रुपियाँ छ, जसमध्ये 85 करोड साधारण ब्याज हो भने 9 करोड जरिवाना र 3 अर्ब कम्पाउन्ड ब्याज। कम्पाउन्ड भनेको समयमा ब्याज नतिरेपछि लाग्ने थप ब्याज हो। बैंकले अहिले ढकाललाई कम्पाउन्ड ब्याज र जरिवाना ब्याज छुट दिनुका साथै साधारण ब्याजको पनि पुनरावलोकन गर्न लागेको छ। यसो गर्ने हो भने बैंकले 3.75 अर्ब रुपियाँ गुमाउनेछ। बैंकका अधिकारीहरू भने यसअघि पनि अन्य व्यवसायलाई यस खालको छुट दिएको र ऋण पुनरावलोकन गर्ने सामान्य प्रक्रिया भएको बताउँछन्।
रिस्ट्रक्चरिङ चाहिँ हाम्रो विभागको एउटा रेगुलर कामै हो। खराब वर्गमा गएको र तिर्नलाई अलिकति टाइम माग्ने ऋणीहरूलाई हामीले चाहिँ सामान्य रूपमै रिस्ट्रक्चरिङको प्रोसेसमा अगाडि बढाउँछौँ।
बैंकका अनुसार ढकालले आफ्नो उद्योग रुग्ण भएको भन्दै सावा मात्रै तिर्ने गरी ऋण पुनरावलोकन गर्न माग गरेका छन्। तर बैंक भने सावा र थप 17 करोड जति रकम लिएर ऋण पुनरावलोकन गर्ने तयारीमा छ। उद्योग फेरि सञ्चालन गर्न लागेको र यसमा विदेशी लगानी आउन लागेको भन्दै पछिल्लो एक वर्षदेखि उनले बैंकलाई ऋण पुनरावलोकन गर्न दबाब दिइरहेका छन्। राष्ट्रिय वाणिज्य बैंकले ढकालको गार्मेन्ट उद्योगको मूल्याङ्कन गर्दा खुद सम्पत्ति जम्मा 24 करोड देखिएको छ। यसअघि गत असोजमा पोखराको फूलबारी रिसोर्टका सञ्चालक पियूषबहादुर अमात्यलाई करिब 4 अर्ब रुपियाँ र महालक्ष्मी सुगर मिल्सका नाममा 2022 सालमा 24 करोड लिएर नतिरेका वीरेन्द्र कनौडियालाई 55 करोड मात्र तिरेर उन्मुक्ति दिएको छ।
हामीले रिकभरीमा टोटल्ली जाँदाखेरि धितोको भ्यालुएसनहरू हेर्ने हो। प्रोजेक्ट लोन हो यो। प्रोजेक्ट लोनमा चाहिँ धितोको अब सेलेबल भ्यालु भनेको हामीसँग अहिले कम मात्रामा मात्रै छ। मिल मेसिनहरू अब्सोल्युट भइसकेको हिसाबले कम भ्यालुएसन आएको हो र हामी असुलीमै गएर रिकभरी प्रोसेस गर्दाखेरि, असुली गर्दाखेरि चाहिँ अहिले रिस्ट्रक्चरमा जानेभन्दा कम अमाउन्ट चाहिँ हामीले हात पार्न सक्छौँ। रिस्ट्रक्चरमा उसले जतिको हामीले जुन छलफलमा अगाडि बढिरहेछौँ त्यो हिसाबमा चाहिँ अलिकति बढी बैङ्कलाई रिटर्न आउने सम्भावना देखिया भएर मात्रै हो।
उद्योगका नाममा ऋण लिने, उद्योग नचलाउने र बैंक पनि डुबाउने व्यापारीलाई राजनैतिक र प्रशासनिक नेतृत्वले साथ दिएर कस्तो नजिर स्थापित गर्न खोजिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।